नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। शिक्षाको पछौटेपनलाई हटाउन सरकार लागि परेको प्रधानमन्त्री ओलीको उद्घोष। गुणस्तरीय शिक्षाका निम्ति पहल गर्ने प्रतिबद्धता व्यक्त। सहकारी सम्बन्धी प्राप्त प्रतिवेदनको आधारमा कारबाही अघि बढाइने प्रधानमन्त्री सिंहको भनाई। समितिले दिएको प्रतिवेदन अध्ययन गरी मन्त्री परिषद छलफल गरिने। प्रदेश संरचनालाई बलियो बनाउँदै लगिने कांग्रेस सभापति देउवाको भनाई। प्रदेश संरचना नै देशको विकासमा भूमिका खेल्ने जिकिर। आप्रवासी नीतिका बारेमा नेदरल्यान्डले कडा नीति ल्याउने, शरण र आप्रवासनमा बलियो नियन्त्रणलाई प्राथमिकता दिने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत आज नेपाल र ओमान खेल्दै। खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाको पछौटेपनलाई हटाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रलाई अघि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्ने बताउनुभयो। उहाँले शिक्षाको विकासका निम्ति सकारात्मक व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले शिक्षालाई बालबालिकाको तहदेखि मजबुत आधार बनाउने काममा सरकार लागेको उल्लेख गर्नुभयो। उहाँले नयाँ पुस्ताका बालबालिकाहरू असक्षम नरहेको भन्दै उनीहरूले रुचाएको शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले शिक्षा दिने तरिकामा परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो।
हामीले शिक्षाको कुरा गर्दा दुईटा यथार्थबाट सुरु गर्नुपर्दछ। आज पहिलो कुरा, आज हामी शिक्षाको क्षेत्रमा आज हामी विद्यामा पछाडि परेका छौँ, शिक्षामा पछाडि परेका छौँ, सिपमा पछाडि परेका छौँ, विज्ञान प्रविधिको क्षेत्रमा पनि पछाडि परेका छौँ। यो यथार्थ हो। यस परिस्थितिलाई हामीले बदल्नु पर्नेछ। आजका सङ्कल्पहरू यिनै हुन् र आजको राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा पनि हामी यही सङ्कल्प गर्दछौँ, यही प्रतिबद्धता जनाउँदछौँ र नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु कि अहिलेको विद्यमान पछौटेपन, शिक्षामा पछौटेपन, अन्यत्र पछौटेपन, यसलाई हटाउनका निम्ति सरकार लागि परेको छ।
उहाँले शिक्षामा नेपाल अब पछाडि पर्न नहुने बताउनुभयो। शिक्षा, सिप, विज्ञान र प्रविधिको क्षेत्रमा पछाडि परेको यथार्थलाई बदल्नुपर्ने उहाँको भनाइ थियो। सरकारले राष्ट्रपति र प्रधानमन्त्रीका नाममा नयाँ योजना र कार्यक्रम नबनाउने भएको छ। 11 भदौको सचिव बैठकले राष्ट्र प्रमुख र सरकार प्रमुखका नाममा अहिले चलिरहेका योजना तथा कार्यक्रम प्रभावकारी नभएको निष्कर्ष निकाल्दै अब यस्ता कार्यक्रम प्रस्ताव नै नगर्ने निर्णय गरेको हो। गत 31 साउनमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री वा उच्च पदस्थका नाममा नभई जनताका नाममा कार्यक्रम बनाउन मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको थियो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अरू कार्यक्रमको तुलनामा केही प्रभावकारी देखिएको छ। गम्भीर अवस्थाका गर्भवतीहरूलाई सुगम क्षेत्रका अस्पतालहरूसम्म हवाई उद्धार गरेर ल्याउन यो कार्यक्रम सहयोगी बनेको छ। तर महिलाहरूलाई व्यावसायिक उत्पादन र बजारसँग जोडेर आर्थिक रूपमा सशक्त बनाउने उद्देश्यमा भने यो कार्यक्रम पनि असफल भएको छ। सरकारले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि र प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम चलाइरहेको छ। 1 फागुन 2075मा सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रममा आर्थिक वर्ष 2080-81 सकिँदासम्म 29 अर्ब 54 करोड रुपैयाँ खर्च भइसकेको छ। तर यो कार्यक्रम नाला सफा गर्ने, सडकको झारु खल्ने, मठ मन्दिर सरसफाई गर्ने जस्ता कार्यक्रम सञ्चालन गरेर बजेट सक्ने गरिएको भन्दै आलोचित भएको छ। आर्थिक वर्ष 2073-74 देखि चलेको अर्को अनुदानमा आधारित कार्यक्रम हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। कृषिको अनुदान घटाउँदै र उत्पादन बढाउँदै जाने उद्देश्यले सुरु भएको यो कार्यक्रमले उल्टै मनपरी अनुदान वितरणमा जोड दिँदा अपेक्षित नतिजा दिन सकेको छैन। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सहकारी बचत रकम दुरुपयोग भएको सम्बन्धमा प्रतिवेदनलाई आधार बनाएर कारबाही अघि बढाइने बताउनु भएको छ। आज गणेशमान सिंहको 27औं पुण्यतिथिमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूसँगको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले संसदमा प्रतिवेदन पेश गरिसकेको र सभामुख देवराज घिमिरेले पनि सरकारलाई समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिइसक्नु भएको भन्दै अब सोही प्रतिवेदनलाई आधार बनाएर सरकारले कारबाही सुरु गर्ने बताउनुभयो। उहाँले समितिले दिएको प्रतिवेदनको अध्ययन गरी मन्त्री परिषदमा छलफल गरेर कारबाही प्रक्रिया अघि बढाइने बताउनुभयो।
गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई, यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो। यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एक्जिक्युट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ।
सो अवसरमा उहाँले गणेशमान सिंहको प्रतिमामा माल्यार्पणसहित पुष्पगुच्छा समेत अर्पण गर्नुभयो। उहाँले नेपालमा प्रजातन्त्र स्थापना गर्न र त्यसपछि पनि प्रजातन्त्रको संरक्षणका लागि नेतृत्वदायी भूमिका गणेशमानले गर्नुभएको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेश संरचना हटाउन नसकिने बताउनु भएको छ। नेपाली कांग्रेसको कानून विभागले हिजो पार्टी कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले सो कुरा बताउनु भएको हो। उहाँले प्रदेशलाई अझ प्रभावकारी बनाउँदै थप कार्यान्वयनमा लैजानुपर्ने जिकिर गर्नुभयो।
यसलाई कसरी चाहिँ नि प्रदेश संरचनालाई अझ उत्तरदायी बनाउने, कसरी यसलाई चाहिँ अझ बढी एकाउन्टेबल बनाउनेदेखि लिएर सारा कुराहरूका सम्बन्धमा विचार गर्ने, सोच्ने र त्यस अनुरूप यसमा सुधार गर्न सक्ने कुराहरू हुन सक्दछन्। त्यसलाई चाहिँ नि पनि गराउन सकिन्छ। जस्तो चाहिँ के छ भनेदेखिलाई सधैँ कति समानुपातिबाट ल्याउने त्यो पनि समस्या चाहिँ छ। हेर्नुहोस्।
सभापति देउवाले समानुपातिक प्रणालीमा प्रश्न उठे पनि समावेशीबारे कसैले प्रश्न नउठाएको समेत बताउनु भएको छ। कतिपय समुदायले अहिले पनि चुनाव जित्न नसक्ने भएकाले उनीहरूका लागि भए पनि समावेशी राजनीति आवश्यक रहेको जिकिर गर्नुभएको छ। आफूले विद्यार्थी कालदेखि नै प्रजातन्त्रको लागि लडेको बताउँदै संविधान संशोधन गरेर जनताको हक हितलाई अझ बलियो बनाउने कार्यमा लागेको सभापति देउवाले बताउनु भएको छ। उहाँले प्रजातन्त्रलाई अझ मजबुत बनाउनका लागि संविधानमा सुधार आवश्यक रहेको समेत बताउनु भएको छ। बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताउनु भएको छ। आज ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मान्छेलाई रोग लाग्न नदिने कुरामा बढी जोड दिनुपर्ने बताउनुभयो। उहाँले अहिले समाजको मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खे जस्तो देखिएको बताउनुभयो। उहाँले उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको र चासो पनि बढेको उल्लेख गर्नुभयो। उहाँले निधोरात्मक पद्धतिमा कसैले पनि चासो नदेखाएको बताउनुभयो। उहाँले त्यस्तै रूपमा अघि बढ्ने हो भने नेपालमा अबको 20 वर्षभित्र 50 वर्षभन्दा माथिको संख्या बढी हुने दावी गर्नुभयो। खाद्य स्वास्थ्यको मुख्य भूमिका भए पनि स्वास्थ्यसँग जोड्न नसकिएको बताउनुभयो।
जरुरी छ। त्यसको एउटा फेरिस्ता आयो भने त्यसमा कसरी त्यसलाई समृद्ध बनाउनका निम्ति साधन स्रोत जुटाउन सकिन्छ, त्यसमा छलफल गर्न सकिन्छ। एमआरआई भएको, सिटी भएको, हैन, अब चाहिँ यस्ता अस्पतालहरू थुप्रै बनिसके। हामीले पनि यस्तै अस्पताल बनाउने प्रतिस्पर्धामा गाह्रो हुन सक्छ। हामीलाई अरू पक्षको उपचारात्मक प्रणाली अपनाउन जरुरी छ। हाम्रो कस्तो छ भने को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खे जस्तो देखिन्छ। उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको पनि हुन सक्दैन। अब मलाई कतिले यस्तो कुरा नबोल्न भन्छन्, अब 10 वर्षपछि राज्यले यो वृद्ध भत्ता दिनै सक्दैन।
मन्त्री पौडेलले अस्पतालहरूले स्वास्थ्य चेतना विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले देशमा कुनै पनि कुरामा अनुसन्धान नहुने भन्दै भइरहेका अध्ययन संस्थामा पनि अनुसन्धान नहुने गरेको बताउनुभयो। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिँदै आएको छ। यो समयलाई अपर, प्रेत पक्ष आदि नामले पनि चिनिन्छ। आजदेखि गोकर्णेश्वरमा 16 दिनसम्म पितृ कार्यहरू धेरै हुने गर्दछन्। यसैबीच जनकपुरको गंगासागरमा पितृतर्पण गर्नेहरूको भिड लागेको छ। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। पितृहरूलाई प्रसन्न पार्न तथा जानेर वा नजानेर पितृहरूको अनादर भएको छ भने उनीहरूप्रति कृतज्ञता व्यक्त गर्ने तथा क्षमा माग्नका लागि यो श्राद्ध गर्ने धार्मिक परम्परा रहेको छ। स्वर्गीय भइसकेका पूर्वजलाई तर्पण दिनाले आत्मालाई शान्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। हिन्दूहरूको सबैभन्दा ठूलो पर्व दशैं, दीपावली तथा छठ पर्व गर्नु अगाडि दिवंगत पितृहरूलाई स्मरण, तर्पण, पिण्डदान गर्ने परम्परा रहेको छ। सङ्खुवासभाको मकालु गाउँपालिका 3 मा बिहान भएको ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 102 003 त 1437 नम्बरको ट्र्याक्टर दुर्घटनामा चालक र सहचालकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जानकारी दिएको छ। वरुण दोभानबाट खाँदबारी आउने क्रममा खाँदबारी किमाथाङका सडक खण्डको समटारमा दुर्घटना भएको हो। दुर्घटनामा खाँदबारी नगरपालिका 8 विष्णुधाराका चालक 19 वर्षीय किरण श्रेष्ठ र सहचालक 17 वर्षीय उदित श्रेष्ठको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। खाँदबारी आउने क्रममा रहेको खाली ट्र्याक्टर भिरबाट 300 मिटर तल खसेको थियो। मृतकको शव निकाल्ने क्रममा रहेको छ भने शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल खाँदबारी ल्याइने बताइएको छ। नेपाल र क्यानाडा बीच आज हुने द्विपक्षीय वार्ता हुँदैछ। यही असोज 3 र 4 गते क्यानाडाको टोरन्टोमा हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठकमा भाग लिन ओटावा पुग्नुभएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा र क्यानाडाका परराष्ट्र मन्त्री मिलेनी जोली नेतृत्वको प्रतिनिधि मण्डलबीच भेटवार्ता हुन लागेको जनाइएको छ। ओटावास्थित नेपाली राजदूतावासका अनुसार आज परराष्ट्र मन्त्री देउवा क्यानाडा नेपाल संसदीय मैत्री समूहका पदाधिकारीहरूसँगको बैठक तथा संविधान दिवसका अवसरमा दूतावासले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम रहेको समेत जनाइएको छ। क्यानाडाका परराष्ट्र मन्त्री जोलीको मैत्रीपूर्ण निमन्त्रणामा उक्त बैठकमा भाग लिन गत मंगलबार मन्त्री देउवा क्यानाडा पुग्नु भएको थियो। हेटौडामा रहेको प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्रले एक वर्षमा 4 करोड 25 लाख माछाका भुरा उत्पादन गरेको छ। मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बारा, पर्सा, रौतहट र सर्लाही लगायत अन्य जिल्लाका किसानले भुरा खरिद गर्दै आएका छन्। कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मा 4 करोड ह्याचलिङ 20 लाख फ्राई भुरा तथा 5 लाख फिगरलिङ भुरा उत्पादन गरी बिक्री गरिएको छ। उत्पादित भुराको बिक्रीबाट 35,45,519 राजस्व सङ्कलन भएको सूचना अधिकारी बलराम आचार्यले जानकारी दिनुभएको छ। यसअघि यो कार्यालयले आर्थिक वर्ष 2079-80मा 4 करोड 35 लाख भन्दा बढी भुरा उत्पादन गरी बिक्री गरेको थियो। विगतमा 3 करोडदेखि 3 करोड 34 लाख भुरा उत्पादन बिक्री हुँदै आएकामा पोखरीको मर्मत लगायत व्यवस्थापनमा सुधार गरिएपछि आर्थिक वर्ष 2079-80 देखि माछा र भुराको उत्पादनमा वृद्धि भएको कार्यालयका प्रमुख सरोज कुमार यादवले जानकारी दिनुभयो। प्रहरीले वीरगञ्जबाट लागु औषध चरेससहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका 2 डम्पिङ साइटबाट भारत उत्तर प्रदेश कुडोल फतेहाबादका गोपाल गिरीलाई सोमबार पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा खानतलासी गर्ने क्रममा गिरीले बोकेको प्लास्टिकको झोलामा करिब 3 किलोग्राम चरेस फेला परेको थियो। पक्राउ परेका गिरी विरुद्ध लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिकदेखि बदली हुने र केही भागमा सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति कोशी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले बैंक खाता रोक्का र फुकुवा सम्बन्धी व्यवस्था गर्ने नियमावली 2081 जारी गरेको छ। बैंक खाता रोक्का राख्न तथा रोक्का रहेका बैंक खाता फुकुवा सम्बन्धी व्यवस्थालाई थप स्पष्ट, पारदर्शी र व्यवस्थित बनाउन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 110 को व्यवस्था बमोजिम नियमावली जारी गरेको राष्ट्र बैंकले जनाएको छ। हिजो असोज 1 गतेदेखि नै लागू हुने गरी नियमावली जारी गरिएको राष्ट्र बैंकले जनाएको छ। नियमावली अनुसार प्रचलित कानून बमोजिम कुनै कसुरको अनुसन्धानको सिलसिलामा अधिकार प्राप्त अधिकारीले राष्ट्र बैंक समक्ष खाता रोक्का वा फुकुवाका लागि अनुरोध गर्नुपर्ने उल्लेख गरिएको छ। विनियमावलीमा उल्लेख भए अनुसार बैंक खाता रोक्का वा फुकुवाका लागि सम्बन्धित अधिकार प्राप्त अधिकारीले राष्ट्र बैंकमा पत्र पठाउँदा यथाशीघ्र प्राप्त हुने गरी तोकिएको ठेगानामा पठाउनु पर्ने तथा यस्तो पत्र इमेल मार्फत पठाउन सकिने जनाइएको छ। अधिकार प्राप्त अधिकारी बाहेकका अन्य व्यक्तिबाट आएका पत्रका आधारमा राष्ट्र बैंकले खाता रोक्का सम्बन्धी प्रक्रिया अघि नबढाउने व्यवस्था विनियमावलीमा समावेश गरिएको छ। कुनै कसुरको अनुसन्धानका सिलसिलामा अधिकार प्राप्त अधिकारीले राष्ट्र बैंक समक्ष खाता रोक्का वा फुकुवाका लागि अनुरोध गर्नुपर्ने व्यवस्था पनि विनियमावलीमा समावेश गरिएको छ। राष्ट्र बैंकले प्राकृतिक व्यक्ति, कानुनी व्यक्ति कुनै निश्चित खाता मात्र रोक्का राख्नुपर्ने र आंशिक खाता रोक्का राख्नुपर्नेका हकमा फरक व्यवस्था गरेको छ। प्राकृतिक व्यक्ति भएमा खाता रोक्का गर्नुको स्पष्ट कारण खातावालाको नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र वा अन्य यस्तै प्रकारको नेपाल सरकारले जारी गरेको व्यक्तिको स्पष्ट परिचय खोल्ने आधिकारिक विवरण तथा तीन पुस्ते विवरण आवश्यक पर्ने विनियमावलीमा उल्लेख गरेको छ। कानुनी व्यक्ति भएमा खाता रोक्का गर्नुको स्पष्ट कारण फर्म, कम्पनी तथा संस्थाको खाता रोक्का गर्नुपर्दा खातावालाको आधिकारिक नाम, ठेगाना, दर्ता नम्बर र स्थायी लेखा नम्बर सहितको विवरण पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नेदरल्यान्ड्सले संसदीय वर्षको परम्परागत उद्घाटन समारोहमा आफ्नो वार्षिक भाषण दिने क्रममा नेदरल्यान्ड्सले कडा आप्रवासन नीति अपनाउने राजा विलेम अलेक्जेन्डरले बताउनु भएको छ। नयाँ संसदले प्रधानमन्त्री डिक सुफको नेतृत्वमा नयाँ गठबन्धन सरकारलाई स्वागत गरेको छ। परम्परागत रूपमा संसदीय वर्षको पहिलो दिन सेप्टेम्बरको तेस्रो मंगलबार हेगको डच प्रशासनिक केन्द्रमा आयोजित गरिएको थियो। जुलाईमा पहिलो पटक गठन भएको नयाँ सरकारमा पार्टी फर फ्रिडम, नयाँ सामाजिक सम्झौता, People's Party for Freedom and Democracy र किसान नागरिक आन्दोलन आन्दोलन थिए। गत शुक्रबार गठबन्धनले आफ्नो नीति कार्यक्रम प्रस्तुत गरेको थियो, जसले शरण र आप्रवासनमा बलियो नियन्त्रणलाई प्राथमिकता दिएको छ। आफ्नो सम्बोधनमा यो भावनालाई प्रतिध्वनित गर्दै राजा विलियम अलेक्जेन्डरले आगामी वर्षहरूमा शरण संख्या घटाउने सरकारको मनसायलाई जोड दिनुभयो। अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत नेपालले आज ओमानसँग खेल्दैछ। क्यानाडाको किङ सिटीमा हुने यो खेल नेपाली समयअनुसार आज राति 8:45 बजे सुरु हुनेछ। यसअघि नेपाल आफ्नो पहिलो खेलमा घरेलु टोली क्यानाडासँग 103 रनले पराजित भएको थियो। क्यानाडा 9 खेलमा 5 जित र 4 हारका साथ 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। नेपाल 5 खेलमा 1 जित र 4 हारका साथ 2 अङ्कसहित तालिकाको 7औं स्थानमा रहेको छ। ओमान 4 खेलमा 1 जित र 2 हारका साथ 3 अङ्कसहित छैटौं स्थानमा रहेको छ। नेदरल्यान्ड्स 8 खेलमा 12 अङ्कका साथ शीर्ष स्थानमा छ। विश्वकप सन् 2027 को छनौटको रूपमा रहेको लिग 2 मा 8 टोलीको सहभागिता रहेको छ। नेपालले तेस्रो खेलमा असोज 6 गते क्यानाडासँग र चौथो खेलमा असोज 8 गते ओमानसँग खेल्नेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शिक्षाको पछौटेपनलाई हटाउन सरकार लागि परेको प्रधानमन्त्री ओलीको उद्घोष, गुणस्तरीय शिक्षाका निम्ति पहल गर्ने प्रतिबद्धता व्यक्त। सहकारी सम्बन्धी प्राप्त प्रतिवेदनको आधारमा कारबाही अघि बढाइने उपप्रधानमन्त्री सिंहको भनाई। समितिले दिएको प्रतिवेदन अध्ययन गरी मन्त्री परिषदमा छलफल गरिने। प्रदेश संरचनालाई बलियो बनाउँदै लगिने काङ्ग्रेस सभापति देउवाको भनाई। प्रदेश संरचनाले नै देशको विकासमा भूमिका खेल्ने जिकिर। आप्रवासी नीतिका बारेमा नेदरल्यान्डले कडा नीति ल्याउने, शरण र आप्रवासनमा बलियो नियन्त्रणलाई प्राथमिकता दिने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदलीय श्रृङ्खला अन्तर्गत आज नेपाल र ओमान खेल्दै खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।